कता हो सरहरू? ल
आलु पराठा।
आलु
पानी आयो पानी।
हेर यार, आँखै छैन माछाको। अब ल बिना आँखा कसरी हिँड्दा यो माछा?
कतले ल गोल्डन मासी।
यसमा ओ my God, यसमा त सहर सहित। कति किलो छ रवि यो? नाइस करण, नाइस। यो होला एउटा कति छ यो करण? यो त पुरै हेर त, ऐना पनि छैन, सब लैदिएछ ऐना यार, नम्बर प्लेट पनि छैन। हेलो साथीहरू नमस्कार, welcome to our brand new fishing adventure है, from Damside Fishing Tools। आज पनि फिसिङको लागि भनेर हामी रेडी भएर यहाँ हाम्रो पसलमा दाइ पनि यता फुल फेजमा रेडी हुनुहुन्छ। हामी यहाँ तयारी अवस्थामा छ। मैले रवि, यता करण, यता अलवेज हाम्रो बेस्ट अनिल दाई, सब हामी रेडी हुँदैछौँ यहाँ। सतीश दाई पनि आइसक्नु भएको छ। ल यति टोटल हामी त्यही 5-6 जना भएर जान लागेको छौँ अहिले। यात्रा चाहिँ त्यही हो, गल्याङसम्म पुग्छौँ हामी। अहिलेको यो टुरमा चाहिँ चिउरीसम्म जाने प्लान छ। के कस्तो हुन्छ हेर्दै गर्नु होला भिडियो। मन परेमा लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्न पनि नबिर्सिनु होला। अब उतै चिउरी गएर भेटौँला है त साथीहरू। ल let's go, ल let's go दाइ। यात्रा सुरु भयो साथीहरू हाम्रो। अब adventure fishing to Galyang mini Gulmi चिउरीको यात्रा है साथीहरू।
अप्ठ्यारो हुँदो रहेछ झोला त।
ल let's go दाइ। ल ल खाजा खाने ठाउँमा आइपुग्यो। अब यहाँ बसेर खाजा खाने हो, कमला खाजा।
पोखरा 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 पोखरा
कता हो सरहरू?
पोखरा।
ल पोखरामा, यहाँ पोखरा जानको लागि
ल पोखरा जानलाई गाडी प्याक भएन, दुई तिनवटा सिट खाली छ। पोखरा पोखरा दाइ, पोखरा
पोखरा गाडी छुट्न लाग्यो यहाँ। ल है
पोखरा गाडी हो दाइ। पोखरा गाडी, पोखरा गाडी मन जानु पर्यो। पोखरा पोखरा पोखरा।
पोखरा गाडीमा है 6 सिटवाला रहेछ पोखरा जाने गाडी।
6 सिट हो, 6 सिट।
6 सिट हामीलाई पुग्दैन, हामी एक 7 सिटर, हामी 7 सिट। ए यहाँ रहेछ नि त अर्को एउटा।
अरू यहाँ नि छ।
Golden tiger.
दुईजना आउँछ यहाँ, दुईजना गेस्ट कुरेर बसेको कि मैले।
ल ल खाजा खाना यहाँ के ठाउँ भन्छ यसलाई?
पराठा पराठा आलु पराठा।
आलु परोठा खाँदैछौँ यहाँ हामी। अब चिया सिया खाएर रेडी भएर अब चिउरी पुग्नु पनि यहाँबाट लगभग धेरै लाग्दैन, अब 15-20 मिनटमा पुगिन्छ। खाजा खाँदैछौँ। अब सकेर चट्ट फिसिङ स्पटमा पुगेर अब माछा मार्ने सुरु गर्ने हो। अहिले चाहिँ यहाँ हामी जस्ट खाँदैछौँ।
हाल्नु तपाईँहरू।
हुन्छ भइदिनु पऱ्यो, खायो भने त न।
ल अब लोकेसन आइपुग्यो, हामी साधन यहीँ राख्छौँ। यहाँबाट थोरै तल हिँडेर जाने हो। सब अब यहाँ भारी बोकेर बाफले के के सकिन्छ बोक्ने। नाइस, आफ्नो बल चाहिँ यहीँ देखाउने है।
लोकेसन रे के रे
ल साथीहरू अब
सजिलो अझै भन्यो भने त म ट्याप्प टिपेर लगाएर हालिदिन्छु नि त त्यहीँ लोकेसनमै भनेर भन्ने कस्तै भएर।
ल के के छ अब झापझुप बोकेर let's go.
मैले सजिलो गरेर मैले हात यस्तै झुन्डाएर बसिन्छु अनि मलाई हात बोलेको गोली गरेर
ए सौता छोराछोरी जस्तो नभइराख्ने, किन झगडा गरिराख्ने खालि।
ल जाऊँ अब यहाँभन्दा थोरै तलपट्टि हो। अब भारी बोकेर यहाँ हिँड्न लाग्दैछौँ। अब तल जक्सनमा गएर भेटौँला है साथीहरू। ल
ओ भरियाहरू आयो, भरिया ड्याम साइड फिसिङ टुल्सको भरियाहरू, ड्याम साइड फिसिङ टुल्सको भरिया।
यति जानु यो पानी आयो पानी।
सधैँ माछा
ढुङ्गा माथि चढेर बस्नु। ल हामी अहिले स्पोटमा आइयौँ। दुःखको कुरो के भन्दाखेरि फेरि यस्तो गरेर चाहिँ छोड्नु भएन कि यार। जो पनि आउनुभयो, साथीहरू आउनुभयो, खेल्नुभयो, रमाइलो गर्नुभयो होइन, तर जाने बेलामा चाहिँ सफा गरेर छोडिदिनुहोस् कि, यस्तो फोहोर चाहिँ नगरिदिनुहोस् ल। यस्तो ठाउँमा यार यस्तो बनाइदिनु भएको छ यार, यति राम्रो सफा ठाउँ हो यार।
यसो सरसफाइ गरौँ बल्ल अनि हाम्रो
दाउरा पनि खोज्न जानुपर्छ पहिला। अब त अब दाउरा व्यवस्था गरेन भने भोलि दुःख पाइन्छ।
छ कि अहिले बेलुका रातमा हाल्नु।
ल भर्खर स्पटमा आइपुग्यौँ। अब यहाँनिर डेन्जर फोहोर गरेर चाहिँ योभन्दा पहिला आउने टोलीहरूले अनि यहीँ विगलले सफा गर्दैछ। जस फोहोर चाहिँ नगरिदिनु होला क्या, आफै बसेर खेल्नुपर्छ यहाँ। सफा सुख गरेर राख्यो भने आफैलाई राम्रो हो।
यस्तो फोहोर गरिदिएको त नि यार। क्या
ल यही हो साथीहरू स्पट। अब यहीँ हान्छौँ हामीले। भर्खर आइपुगेको, त्यस्तै लगभग 1:30 2 बज्न लाग्यो होला। अब हामी यहाँ म्याक्सिमम् ट्राई गर्छौँ। बेलुका बेलुका फेरि राफला हान्न नि योभन्दा अझै तलतिर तलतिर अनि योभन्दा मास्तिर मास्तिर पनि जाने हो। अहिलेलाई हामी यहाँ आन्द्रा अङ्गुरे दाना साना हान्ने कार्यक्रम गर्छौँ।
त्यही चाहिँ नगर्नु कि यार।
माछा कति लाग्छ हेर्दै गर्नु होला। अब एकछिन सेटअप पनि गर्नेछौँ यहाँ, दाउरा साउरा खोज्ने, कता टेन्ट हाल्ने सबै फिट गरेर सुरु गर्छौँ है साथीहरू। ल
कसले खोल्दैन?
बेलुकातिर गरौँ।
कास्टिङ सुरु गर्नु पऱ्यो। आजको फर्स्ट कास्टिङ अङ्गुरेबाट। अङ्गुरेमा म्याक्सिमम् पर्छ, त्यही भएर सहर, त्यही भएर अङ्गुरेमा हान्न मन लाग्छ मलाई चाहिँ। फर्स्ट कास्टिङ अङ्गुरेबाट है साथीहरू। ल यता रविले सानो सानो माछाको लागि ट्राई गर्दैछ, यता अङ्कलले हानिराख्नु भएको छ। करणले त्यहाँ तल बसेर ट्राई गर्दैछ, यता नि वेटिङमा थापेर बसेको छ। अझै उता खत्री दाइ रेडी पोजिसनमा। हेरौँ सबैले आफ्नो त्यहाँ हानेर राखेको छ, कसकोमा पर्छ कति पर्छ भिडियो हेर्दै गर्नु होला साथीहरू। अब कास्टिङ गरेर पनि यहाँ हामीले छोडिसकेका छौँ। कुनमा पर्छ है त माछा अब। हेत्तेरी यार, यस्तो हान्नै नपर्ने यार, यस्तो हान्छ पर्दैन। अन्त माछा कोपिएर माछाको आँखा मात्रै आएको यार। ए र माछा धेरै भएर नि त आँखामा कोपिएर यार, आँखै छैन माछाको। अब ल बिना आँखा कसरी होइन यो माछा, आँखा मात्रै कोपिएर आँखामा टोक्ने त्यस्तो हाने थियो लवात्त झड्का दिएको त, आँखा मात्रै कोपिएर आँखा छैट यस्तो नै हुँदो रहेछ यार। ल बोनी फर्स्ट बोनी करणबाट है, हेरौँ कत्रो छ। निकालिसक्यो करणले त, निकालिहाल्छ है करण त। आन्ध्राको त करण मास्टरै हो क्या, राफ्लामा नि माछा निकाल्छ। साइज के छ क्या हो? ओए साइज भन्नु नै रहेछ नि करण यार।
साइजकै छ अनि राम्रै भयो होइन।
ल करणले फर्स्ट बोनी निकालिसक्यो आन्ध्रामा। ल नाइस नाइस नाइस, पार्दैछ करणले जे होस्। ल
हजुर यही मार्न भनेर आइसक्यो नि अब।
अनिल दाईको राफला दिउँसोमा यस्तो बनाइदियो।
ट्याक्कै जुलक्का भयो।
पछि खाऊ है।
हेर्नुहोस्, धेरै होइन, 4-5 किलोकोले हो। राफलाको हकिकति
भयो त्यो काँडा, त्यो काँडा, काँडा हेर्नु, काँडा
पनौती लायो दिउँसोमै, ठिकै छ। यसको बदला
काँडा काँडा काँडा
काँडा हेर्नु, काँडा काँडा बल्ल याद गरेको मैले।
ठिकै छ, यसको बदला अब हामी बेलुका लिने हो।
काँडा।
बेलुका निकाल्नुपर्छ त यसलाई, यसको बदला
काँडा त्यस्तो, काँडा त त्यस्तो भएर रहेछ। अनि म त के हिँड्न लगाउनु भनेर काँडा त्यस्तो भएर रहेछ। अनि
बेलुका निकाल्नुपर्छ है यसको साटो है, यसको बदला लिनुपर्छ बेलुका।
काँडा चाहिँ त्यस्तो भएर,
रिपेयर चल्दैछ यहाँ राफलाको, दिउँसै हानेर बिगारिदियो राफला, एउटा सिल प्याक राफला खोल्दा बित्तिकै होइन
काँडा त्यस्तो भएर रहेछ। अनि कहाँ हुन्छ त अनि
दाइ यो गम्छा मान्नु त।
निकाल्छ करणले।
त साइजै कस्तो फेरि
पर्दैछ पर्दैछ। जस मिनिङ गल्याङको टुर हाम्रो चाहिँ एकदम राम्रै हुन्छ क्या। मसिना मसिना जेन्जी साइज लाग्छ, कतिखेर ठुलो लाग्छ थाहा हुन्न है फेरि है।
कोपेर आएछ नि त्यो त,
त्यो सङ्ख्या बढ्दैछ।
सिँगोडोमा कोपेर
यो चाहिँ 2 पिस भयो, अड्केर आएको।
कोपेर रहेछ।
ए ल
जसरी आयो नि आयो हुन्थ्यो।
आयो त भयो। दाइले फेरि त्यहाँ बसेर राफला हान्दै हुनुहुन्छ, कतिखेर घ्वाच्च ठुलो निकाल्नुहुन्छ दाइले फेरि अहिले। कति पिस भयो करण? 2 पिस भयो। यस्तो नै छैन दाइ, हेर्नु त छैन। छ्या मिस फायर भयो गाइज यार, दुईचोटि हानेको थिएँ यस्तो मिठो। हेर्नु त दाइ, छ्या परिरहेछ परिरहेछ।
जेन्जी जेन्जी ये उन्नेर आएछ नि त,
ए उन्नेर रहेछ।
के उन्ने त खाँदै आएछ।
सी
कतले कति जाँडे बेटी सिद्धिएको
साइजकै परेको रहेछ यो पनि, अझ साइजको भन्दा पनि जेन्जी साइज।
तिन चाहिँ त्यही रडमा मात्रै पऱ्यो है।
ए मुखतिर उन्ने रहेछ।
अघि
झोल बाक्लो
तरकारी तरकारी साइज टु मच जेन्जी size निकाल्नु भयो दाइले।
यस्तोले त्यस्तो गर्छ यार,
माछा हो कि होइन थाहा,
यस्तोले त्यस्तो गर्छ यार।
माछा हो कि होइन थाहा छैन दाइ, त्यस्तो भइरहेको चाहिँ लास्ट जेन्जी परेको। बेलुका पर्छ ठुल्ठुलो। अहिले यो कटिङ नापे मात्रै हो साथीहरू, हामीले यो बेलुका कटिङ गर्न बाँकी नै छ। अहिले यो चाहिँ नाप्दैछौँ हामीले कहाँ कहाँ कति लाग्छ भनेर, बेलुका चाहिँ कटिङ हानिदिन्छौँ है।
क्याम्प एन्ड कासलाई पनि दिनुपर्ने थियो।
दाना हान्नुभएको छ। ल अरू दाइले कत्रो माछा निकाल्नुहुन्छ है।
राज, अहिले यतिकै राख्यौँ होइन, पछि उठाउनु मलाई फेरि उठाएर सकिन्छ नि त।
हजुर अँ हुन्छ हुन्छ,
कसो?
ठिक हो ठिक हो, एकदम जाइज जाइज। ल टेन्ट पनि हालेर सकिसकेको छ यहाँ हाम्रो अहिले। बेलुकाको लागि अब के गर्ने, सुत्न नै पऱ्यो। यता टेन्ट हाल्दैछ, उता माछा मार्दैछ, यता खाना नि पाक्दैछ है। आजको खाना चाहिँ चिकन खाना रहेछ है। ल है, स्पेसल चिकन खाना पाक्दैछ। हाम्रो दाइ वान अफ the favourite दाइ कति दाइले बनाउँदै हुनुहुन्छ, सबै मिलेर बनाउँदैछौँ। टेस्ट चाहिँ बेलुका है। कति दाइ कस्तो हुन्छ?
अब मिठै होला नि, बनाउँदैछु, हेरौँ कस्तो हुन्छ।
ल बेलुका चाहिँ यसको रिभ्यू बेलुका आउँछ,
यसको रिभ्यू चाहिँ बेलुका दिउँला।
अब बेलुका दिउँला ल खाने बेलामा। अहिले चाहिँ पाक्दैछ साथीहरू, बिजी छ सबै, कोही यता बिजी, कोही उता बिजी, कोही उता माछा मार्न बिजी, कोही यता टेन्ट हाल्नमा। त्यस्तै छ साथीहरू, एडभेन्चर लाइफ भनेको यस्तै हो, रमाइलो हुन्छ होइन करण? अब रवि ऊ कसिँदैछ बेलुका बेलुका हुनलाई, अब राफ्ला हान्नको लागि जान भनेर सबै रेडी छ। विकल पनि सायद कता गइसकेछ, मास्तिर गयो होला विकल।
अनिल दाइले पनि त्यहाँ प्र्याक्टिस गरिराख्नु भएको छ।
अर्कोले सापडी दिन्छ है चप्पल।
अब हामी यहाँ रेडी पनि छौँ बेलुकाको लागि भनेर।
मलाई त उतैसम्म मात्रै हो अरे।
तेरो अङ्गुरेमा यस्तो नगर्नु न अब्दुल्ला यार। सर होला के दाइ, ठुलो छ। सरै हो, सरै हो दाइ, सरै हो, सर हो दाइ, सर हो, सर हो, सर हो है, सर हो है दाइ, ऊ सरै हो। यति भएपछि फेरि अब बेलुका पर्छ।
आवाज सुनौँ न यहाँ करारा गरेको एकछिन कस्तो मजा आउँछ। छोडिदेऊ न एकछिन आवाज सरारा। जा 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 जा। क्याच एन्ड रिलिज है गाइज।
ल पर्दैछ पर्दैछ, यहाँ अब्दुल दाइले निकाल्दै हुनुहुन्छ है।
यतातिर ल्याउने होइन फेरि
साइज केही छ है गाइज है, देखो न देखो न guys. Nice nice nice, golden mahseer.
शीर्षकलाई निकाल्न दिनुपर्ने हो यार। प्र्याक्टिस गरिदिन्छु अनि होइन। वा चारा कस्तो मजा आउँछ हो। त्यो आवाज आए पऱ्यो कि त्यो आवाज चाहियो।
पाक्न होला यार।
Nice golden mahseer. यो चाहिँ अङ्गुरे सरको गोल्डन मासिर है। नाइस फाइट है दाइ, नाइस फाइट। ल
प्यार तो
होना ही था। ल गोल्डन मासिर
फ्रम आँधी खोला है। ल गाइस, यत्रो गोल्डन मासिर पर्न सफल भएको छ। यो चाहिँ ट्रायल भन्दै थियो नि, अब अझै ठुल्ठुलो निस्किन्छ है। ल
यो खत्री दाई, यो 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 खत्री दाइले नि बोनी गर्नुभयो।
अब राफ्लाको लागि भनेर हामी यहाँ राफ्ला हान्न जाँदैछौँ। अगाडि रवि, करण, त्यसपछि म। हेरौँ अब राफ्लाको लागि मेहनत त गर्नै पर्यो, लाग्छ कि लाग्दैन। यस्तो मेहनत गर्नुपर्छ खोला तरेर राफ्ला हान्नको लागि। हान्दैछ उता रविले। ल साथीहरू, अब राफ्ला हान्नको लागि सेट गरेर म लोकेसनतिर जाँदैछु। अब कतिको लाग्छ राफ्लामा पनि त्यही हो, कि त ठुलो पर्छ कि पर्दै पर्दैन। र मेहनत गर्नुपर्छ, अब कहिले लाग्छ कहिले लाग्दैन, त्यस्तै हो। हेर्छु कुन लोकेसनमा हान्ने, यसो लोकेसन हेर्दै जान्छु। लोकेसन यता नै राम्रै छ। बेलुका चाहिँ त्यही हो, बत्ती बालेर अब हान्न मिल्दैन साथीहरू। यति राफ्लामा परिसकेको छ भने अब भिडियोमा देखाइहाल्नेछु हजुरहरूलाई, भिडियो हेर्दै गर्नु होला। अब राफ्ला एक दुई घन्टा राफ्ला हान्छु, सायद पर्छ जस्तो लाग्छ। भिडियो हेर्दै गर्नु होला है त।
हाम्रो चाहिँ अब डिनर टाइम, हामी तिन चारजना पालै पालो। अब केटाहरू चाहिँ पुरा खेल्न गएछ के अरे, थाहै छैन कता हो कता हो। अब यहाँ जो जो अगाडि हुन्छ उहिले खान्छ बस्छ।
ल हाम्रो बोसको ठुलो साइज, अहिलेको सबभन्दा ठुलो साइजमा कप्पर मासिर। अहिले रातिको 2 बजेको, रातिको 2 बजेको अवस्था। यता दुईजना भाइहरू छ, केटाहरू चप्पल लिएर भाग्यो।
हाम्रो शीर्षक भाइले पनि पारेको अवस्था। Yes, nice to meet you size होइन शीर्षक?
Nice to meet you. Anil दाइको नाम लिएर हानेको पऱ्यो त।
शीर्षकले ठुलो पारेको अवस्था।
होइन,
होइन,
साँच्चै हो,
तर नि त नआएको जस्तो सानो फेरि ढ्याक्क भएर बसेको
बल
वेटिङ धेरै भयो कि यार, यस्तो माछा ननिकालिदिने यार। के भयो,
अड्केको
गयो फुस्क्यो?
उसक्यो।
दाइ मासुमा पकाउँथ्यो त।
कस्तो छ रवि? दामी छ है।
दामी।
खत्री दाइले बनाउनु भएको कहाँ नमिठो हुने, बाबालाई खाइयो।
अनि दुईजना भाइहरूले
Karan, how's the taste?
दुईजना भाइले खाइसक्यो।
एकदम मिठो।
खायो के?
मिठो छ, दामी। ल अब पार्टी चल्दैछ साथीहरू, के गर्ने खोलाको तिरमा अलिअलि पार्टी पनि त गर्नु पऱ्यो। कति मेहनत मात्रै गर्ने, माछा मात्रै मार्ने, कहिले कहिले मासु पकाएर पनि मेन रमाइलो पनि गर्नु पऱ्यो होइन रवि?
ए मजा।
ए दाइ यता टुस्स टुस्स सबैजना अलिअलि अलिअलि यसो चिसो भगाउँदै भनौँ न, यसलाई रसी खाएको भन्न मिल्दैन, चिसो भगाउँदै।
माथि मान्छेहरू
छ त्यही भएर त म आइदिएको।
मान्छे हो एउटा बत्ती भयो, म त विकल्प गएको मात्रै सम्झिरहेको। माथि छ कि एकजना।
फिस अन ह्यान्ड निस्किँदैछ है, मछली आउँदैछ ऊ।
यस्तोले पनि त्यस्तो तानेको यार।
ओए बिस्तारै बिस्तारै थपिँदैछ।
फिसन यस्तोले पनि त्यस्तो गरेको यार।
फिस अन फिस अन।
होला 5 किलो जति।
यस्तै हो जाडो सिजनको माछा बिस्तारै बिस्तारै थपिँदै गर्छ होइन दाइ? ल
यी गयो क्या हो?
नाइ ठ्याक्कै गयो नि दाइ,
ए राम्रो नपाएछ।
फुत्तै गयो यार। ठिक छ ठिक छ, नेक्स्ट टाइम पर्छ। फुत्तै गयो।
8-10 किलोको होला।
8-10 किलोको यस्तो रातिको समयमा तान्दै हुनुहुन्छ दाइले खै। लगभग 10 किलो छ कि? ए आइ त गयो नि 10 किलोको त। ए बाफ्रे बाफ्रे बाफ्रे, ल 10 किलोको माछा है साथीहरू परिरहेछ। नाइट फिसिङ एडभेन्चर
अहिले कति बज्यो? यति सानो सानो मार्न हामी यति टाढा आएको हो।
क्याम्पस घुम्न आएको ठुल्ठुलो त
पर्छ अहिले पछि।
ओ हो रे, हो भनेछ।
खाइसक्यो,
अँ हो रे,
ठुल्ठुलो त खाइसक्यो त अब
तिमीहरू यही खान आएको हो रे। हो चाक देखाएको कि।
1, 12 बजी छ।
ल जेन्जी साइज पर्दैछ, परेकै छ परेको छ, कहिले अङ्गुरेमा कहिले आन्द्रामा। कति सानो छ जेन्जी पनि। ए मछली जेन्जी मछली ल परेकै छ भनौँ।
यो हाम्रो बिहानको 4 बजेको नास्ता होइन पुष्कर भाइ?
हो हजुर।
के हो करण भाइ, बिहान बिहान 4 बजेको नास्ता हो? अरू सब कता कता गएर सुत्न गयो के अरे होइन? कोही यसरी यहीँ सुतेछन्, यी कोही कुरिरहेछन्। हामीलाई चाहिँ यो नास्ता 4 बजेको। हाम्रो शीर्षक भाइले पनि पारेको अवस्था। Yes, nice to meet you size होइन शीर्षक?
Nice to meet you. Anil दाइको नाम लिएर हानेको पऱ्यो त।
गुड मर्निङ है साथीहरू, बिहानको नजारा यस्तो छ।
त्यत्रो अन्डा त भ्याएको नि।
जस रातभरि माछा हान्यो, अलिअलि पनि लाग्यो, ठुल्ठुलाको लागि प्रयास पनि जारी गरिएछ। रातभरिको कमाइ हेरौँ है, त्यो चाहिँ रातभरिको कमाइ गोल्डन मासिर सहित, एउटा गोल्डन मासिर पनि छ यहाँ। ल लगभग त्यही 3.5 किलो जति भयो होला। ए माछाको यस्तो डेन्जर उफ्रिँदै यहाँ यार, माथि माथि यहाँ माछा त माथि माथि हिँड्यो त दाइ, माथि माथि। हट यार,
एक टोली आउँदैछन् त, बेला बेला आउँदैछन्।
The life of anglers यस्तै हो साथीहरू, एडभेन्चर एङ्लर्स लाइफ। खोला तर्दै ऊ माछा खै, माछा माछा नि हातमा झुन्डाइ ल्याउँदै रहेछ क्या।
होला नि 10-15 किलो बोरा भएर।
खै बोरामा ल्याएको त्यत्रो टन्नै बोकेर आए जस्तो है। सानो सानो अगाडि लिएर रहेछ, ठुल्ठुलो चाहिँ बोरा हालेर ल्याएर रहेछ दाइ। ल नाइस सर्ट है, नाइस सर्ट। सहर परेछ एउटा, साइज के छ यार? ओए साइज के छ, साइज के छ? आउँदा बित्तिकै गोल्डन माछी हानिदियो है रविले। साइज के छ गर, नाइस साइज यार। गोल्डन मासिर काना सानो छ, काना सानो छ। Rabi, what a shot man, निकालिहाल्छ रविले गोल्डन मासिर सर्ट निकालिदिन्छ रविले त।
पानी हालेर निकालेर ल्याउँ, फेरि दाना सर्दै हुन्छ कि दाना सर्यो भने हरियो आउँछ, यस्तो हरियो हरियो हानिरहेको।
त्यत्रो सानो काँटाले निकालिदियो रविले यार। नाइस रवि, नाइस। बेलुका नि मासु, बिहान नि मासु रहेछ यो। के को मासु हो त यो? ए आज पनि चिकन करी नै रहेछ ल। हिजो चिकन करी, आज पनि चिकन करी। खोलामा आएर माछा खानुपर्ने हो त, खास मासु मात्रै खाइयो।
माछा नि पकाएर हुन्थ्यो के अरे छ नि।
छ नि माछा पनि जति पनि छ छन त, तर कोही खाना बनाउँदै कोही सुत्दै पनि छ क्या, सुत्दै त रहेनछ। यता ट्राई गर्दै रविले अहिले भर्खर गोल्डन मासु निकालेको थियो, फेरि निकाल्छ। यता अरू फेरि पुरा वेटिङमा, कति पारेछ माछा हेर्नु पऱ्यो, फुल वेटिङमा छन्। माछा कति रहेछ है त कलेक्सन, माछाको कलेक्सन हेरौँ यसमा। ल त्यही 1.5 केजी 2 केजी पुग्न पुग 1.5 केजी रहेछ। अब यसमा है, यसमा त गोल्डन मासु छ क्या। ए ओ my God, यसमा त सहरसहित छ क्या हो, 4 केजी त छ होला। ओहो, यसमा चाहिँ भर्खर रेडी अवस्थामा छ। अनि यता अर्कोमा कति छ?
ल इज्जतको सवाल छ भनेको होइन,
ओ my God, यता माछा हेर्दैछु, यता अर्को थपिहाल्नु भयो फेरि यता बोसले।
इज्जतको सवाल छ नि यार। बिग वान
बिगवान हो दाइ?
2-4 किलो त पक्कै छ।
हो?
रडको हेर न यार,
ओ हो, त्यस्तो नुकिरहेको छ त अनि दाइ रहेछ क्या हो।
मिस
ओ ल ठ्याक्कै 2 केजीकै रहेछ ल।
हो क्या मेरो ठ्याक्क माथि पऱ्यो।
यस बढ्दैछ, यता माछा देखाउनु लाग्यो, उता कलेक्सन बढ्दैछ।
इज्जतको सवाल छ भने फेरि त्यसमा पारिदिउँ।
ल लिएर आऊ त फेरि। त्यसो भयो त, योभन्दा पुग्यो, अब धेरै नपार्नु। ए यसमा पनि यति छ अझै बढ्दैछ, यसमा गोल्डन मासिरहरू छ। ल कलेक्सन चाहिँ बढ्दैछ है।
टोटल त्यही हो, उता पनि छ माछा फेरि। टोटल त्यस्तै 7-8 केजी मऱ्यो होला अहिलेसम्म। बेलुकाको त बाँकी नै छ अझै।
भाषा तानी अनि टिएपी टाप। हामी तिनजना खती दाई, म, अब्दुल काम पऱ्यो हामी चाहिँ फर्किन्छौँ।
ल सुरु गरेँ है मैले साथीहरू।
अनि बाँकी रह्यो 6जना, विकल, काले, पुष्कल भाइ, शीर्षक भाइ, राज, करण चाहिँ भोलि होइन।
भोलि दाइ हामी भोलि आउँछौँ, सहर ढालेर आउँछौँ दाइ हामी फेरि।
Best of luck, best of luck.
Okay.
ओ rod तानी, डेन्जर तानी हो रड।
ओहो
ल बाई बाई,
ल ल ल ओके दाइ, ल ल तिनजना दाइहरू अनि Okay bye bye.
राम्रोसँग खेलेर आऊ है, खुसीको खबर सुनाऊँ है। Bye bye
ल अनिल दाई अनि खत्री दाई अनि अब्दुल दाई तिनजना जान लाग्नुभयो।
Karan, शीर्षक बाई बाई, राम्रोसँग खेलेर आऊ है।
ल एक रात बसेर दाईहरू फर्किनु भयो। अब हामी चाहिँ फेरि 6जना बस्दैछौँ। हेरौँ आजको रातमा कति माछा पर्छ। आजको त्यो लास्ट हो हाम्रो, हामी नै भोलि फर्किने हो। ल दाईहरू राम्रोसँग जानु है। डेन्जर तानेको थियो त अनि गोल्डन मासिर।
है देखा परेको यही हो क्या हो।
ए
आहा हेर्नु
ओ नाइस, मान्छे डराएर गयो त।
उयो अर्को अर्को धागो त्यो धागो धागो।
अर्को धागो, त्यो धागो करण त्यो धागो चुरी यता यता अर्को पनि क्रस भयो, सबै धेरै क्रस भयो। बिस्तारै बिस्तारै तान्दै हुन्छ अब।
त्यो जान्ने होला।
क्रस छ, सबै क्रस छ क्या।
आहा
आउँछ आउँछ अब। तल गर, तल गर, तल।
माथिबाट।
अब तान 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 लात्तो पार नि त पछाडि बाहिर, अब बाहिर पार क्या।
धागो छोड्दै हुन्छ, धागो छोड्यो।
धागो छोडिदियो करण तिमीले? हो ड्र्याग छोडिदियो।
त्यो पनि
नाइस नाइस साइज, ल नाइस गोल्डन मासिर।
शीर्षक भाइको सहर छाउने सपना पुरा भयो। ओए नछोडा नि त्यसरी, कहाँ छोड्या?
Nice to meet you है।
ल गुड मर्निङ साथीहरू, बिहान भयो। हिजो रवि तल गएर रातभरि हानेर ल्याएको माछा यी रविको क्याच गोल्डन मासिर। कति किलो छ रवि यो? 2 किलो त ओभर छ होला होइन? ल रविले पनि बिच क्याच हानेर ल्यायो, मर्निङ सर्ट होइन रवि?
मर्निङ सर्ट यार।
उता फेरि हामी हान्दैछौँ अझै। माछाको कलेक्सन आँधी खोलाको यति मारिसकेछ है। एउटा गोल्डन मासिर अझै यहाँ पनि छ, उता पनि छ अझै। ए माछा यहाँ पनि छ। कहाँ कहाँ गरेर करायो माछा नि। यता नि छ, यहाँ पनि छ। त्यसपछि यहाँ नि छ गोल्डन मासी फेरि। यस माछा त्यस्तै धेरै नै मरिसकेछ। ल गाइस अब प्याकिङ स्याकिङ चल्दैछ फर्किनको लागि। 2 दिनको बसाइ सकियो आँधी खोलाको। अब प्याकिङ चल्दैछ, त्यस्तै 10 10:30 भयो होला। फोहोर सोहोर सबै सफा गरेर हामीले यहाँ क्लिन कट बनाइसकेको छ। वरिपरि जहिले सफा बनाउँछौँ हामीले, फोहोर छैन, क्लिन छ सबै। ल अब जाने होला नि हो करण, let's go Rabi, जाम प्याक गरेर जाउँ।
सामानहरू सामानहरू छ।
प्याक भयो, रेडी भयो। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अब जाँदैछौँ अगाडि अगाडि। अब साधन के कस्तो छ हेर्न पऱ्यो माथि गएर। ए ल बाटो पनि खनिसकेको थियो त अहिले त। स्कुटर आउँछ त अब यतातिर। ए ल यार साधन त के गरेको यस्तो, हेर त। ए साधनको त केटा हेर त हालत, एउटा छ ऐना, एउटा ऐना छैन। उसको त बरु केही गरेन छ। हँ मेरो त बाफ्रे बाफ्रे। ए रामा यार, नम्बर प्लेट नै यस्तो बनाइदिएछ, लडाइदिए रहेछ मेरो त अझै।
हो
ए लडाइदिए रहेछ मेरो त पुरै। हेर त ऐना पनि छैन, सब लैदिएछ ऐना यार। नम्बर प्लेट पनि छैन, के गरेको नम्बर प्लेट यस्तो लडाइदिएछ अझै हेर न पुरै। ए
अगाडिको नम्बर प्लेट हेर्नु न। ल
हत्तेरी यार, यस्तो सेफ लाग्थ्यो यो ठाउँमा आउँदाखेरि यार, यो अब सुरक्षित छैन यार, यस्तो गरिदिने यार। को फटा मान्छे रहेछ यार।
गर्नु भएन नि।
यसको चाहिँ यस्तो हालत लडाइदिएछ चाहिँ, दुईवटा ऐना चोरिदिएछ, नम्बर प्लेटको हालत यस्तो बनाइदिएछ, ऐना छैन गायब, लडाइदिएछ, पछाडिको नि यस्तो बनाइदिएछ। हावा त फाल्दैन नि हो ठिक।
पछाडिको छ। पछाडि छ
ए अगाडि टायरको हावै फाल्दैछ यसको पनि। यसको नि एउटा ऐना च्याक्स हानिदिएछ, एउटा मात्रै छ ऐना, बाङ्गाएछ यो पनि। चाहिँ झन् त सेफेस्ट रहेछ यो चाहिँ, के भएन यसलाई चाहिँ, यसको पनि टावर त फालेन कि के भएन। ल यस्तो सेफ ठाउँ लाग्थ्यो यो यार, कहिले केही हुन्थेन, यत्रो वर्ष आयो, यो पटक चाहिँ एकदम धोका दियो हामीलाई। को फटा आयो यस्तो गरिदियो यार। यो यदि यो ठाउँको मान्छेहरूले यो भिडियो हेर्नु भएको छ भने कृपया ध्यान दिनु होला। तपाईँको गाउँमा एउटा फटा मान्छेहरू छन्, कुन फटा मान्छे हो त्यसलाई पत्ता लगाएर कारवाही गर्नु पऱ्यो। हाम्रो हालत यस्तो बनाइदियो, पोखराबाट आएर यस्तो झन् सेफ ठाउँ लाग्थ्यो, एकदमै रमाइलो मान्छेहरू थियो यो गाउँमा, अब को एक दुईजना फटा परेछ।
यो त मासु गाँड मसुरी
अँ यार यस्तो गरिदिने यार, यस्तो टाढाबाट आउने हामीहरूलाई यार, फिसिङ गर्ने रमाइलो गर्ने आउने भनेर आउने यार, यस्तो गरिदिएपछि त अनि विश्वासै भएन नि अब त, ज्यानको पनि खतरा भयो नि साथीहरू। यस्तो हालत बनाइदिएछ। ल यस्तै भयो, रमाइलो मानेर आउँदै थियो या साधन देखेर यस्तो दुःख लाग्यो यार है, सब हावै फुस्काइदिएछ यसको झन्। यो मात्रै सेफ भएछ है धन्दा है। यो त स्टिकरै जोगायो कि ड्याम साइड फिसिङ टुर्सको स्टिकर देखेर यो जोग्यो कि, यसलाई चाहिँ स्टिकरले जोगायो जस्तो लाग्यो।
स्टिकरले जोगाएर।
यो ड्याम साइड फिसिङको टुर्सको स्टिकर भएको कारणले यसलाई चाहिँ केही गरे जस्तो लागेन, अरू चाहिँ हाम्रो सब ढुट्टो बनाइदिएछ। यो चिनी जानेले हो जस्तो लाग्छ, किनकि यो ड्याम साइड फिसिङ टुर्सको देखेपछि यसलाई चाहिँ केही गरेको छैन, यसलाई छोएको पनि छैन। अरू सबको चाहिँ च्याक्स ऐना गायब, नम्बर प्लेट लडाएर यता हावा फालिदिएर केही ऊ बिजोग बनाइदियो यार। गाइस फेरि पऱ्यो अर्को ब्याक टु ब्याक, दह्रो निकाले दुःख गरेर, खै गोप्रोले केही देखिएन नि यो अँध्यारो भएर है। खै तल त गरौँ, कत्रो साइज छ यो, अघिभन्दा ठुलो रहेछ है, अघिभन्दा अझै ठुलो रहेछ यो यार।
अघिभन्दा अझै ठुलो त यार।
यो त 4 किलोभन्दा ओभर छ, ए 4 किलो ओभर छ यो त।
ल राख त, राख त।